नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा मित्रताका कथा लिएर आएको छु। आशा छ आजका कथाहरू मन पर्नेछन्। पहिलो कथा मित्रताको कथा। काठमाडौँको पुरानो भागमा रहेको एउटा सानो गल्लीमा दुईजना केटाहरू बस्थे। एकको नाम थियो अर्जुन, अर्कोको नाम थियो सुरेश। दुवैजना 15 वर्षका थिए। अर्जुन एक मध्यमवर्गीय परिवारका छोरा थियो। उसका बुबा एक सानो पसलमा काम गर्नुहुन्थ्यो। सुरेश भने धनी परिवारको छोरा थियो। उसका बुबा एक ठूलो व्यापारी थिए। पहिलो पटक उनीहरूको भेट भएको थियो स्कुलमा। अर्जुन नयाँ विद्यार्थी थियो। उसले पुरानो कपडा लगाएको थियो र झोला पनि जीर्ण थियो। कक्षामा उसको कुनै साथी थिएन। सुरेश भने कक्षाको लोकप्रिय विद्यार्थी थियो। उसका साथीहरू धेरै थिए। एक दिन अर्जुन एक्लै बसेर खाजा खाइरहेको थियो। उसको खाजा सादा रोटी र आलुको तरकारी थियो। सुरेशले यो देख्यो। उसको मन द्रवित भयो। उसले आफ्ना साथीहरूलाई छोडेर अर्जुनको छेउमा बस्यो। तिमी नयाँ विद्यार्थी हौ, होइन? सुरेशले सोध्यो। हो, अर्जुनले भन्यो। मेरो नाम सुरेश हो, तिम्रो नाम के हो? अर्जुन। के तिमी मसँग साथी भन्छौ? अर्जुनले पहिलो पटक मुस्कुराउँदै भन्यो, हुन्छ। यसरी सुरु भएको थियो उनीहरूको मित्रताको कथा। दिनहरू बित्दै गए। अर्जुन र सुरेशको मित्रता बलियो बन्दै गयो। सुरेशले अर्जुनलाई आफ्ना सबै साथीहरू चिनाउँथ्यो, तर अर्जुनलाई लाग्थ्यो कि उसले सुरेशको मित्रता पाउन योग्य छैन। सुरेश, तिमी धनी छौ, म गरिब छु। तिमी सबै कुरामा राम्रो छौ, म कुनै कुरामा राम्रो छैन। तिमीले मलाई किन मित्र बनाउने? अर्जुनले एक दिन सोध्यो। सुरेशले हाँस्दै भन्यो, अर्जुन, मित्रता पैसाले भन्दैन, मित्रता मनले भन्छ। तिमी इमान्दार छौ, तिमी दयालु छौ, तिमी सँगै बस्दा मलाई सुख लाग्छ। यो नै मित्रता हो। अर्जुनको मन भरियो। उसले महसुस गर्यो कि सुरेश साँच्चीकै उसको मित्र हो। स्कुलमा उनीहरू सँगै पढ्थे। अर्जुन पढाइमा तेज थियो, सुरेश अलि कमजोर थियो। अर्जुनले सुरेशलाई पढाउन थाल्यो। सुरेशले अर्जुनको किताबहरू र स्टेसनरीको खर्च बेहोर्यो। घरमा सुरेशका बाबुआमाले सोधे, तिमी त्यो गरिब केटासँग किन साथी भन्छौ? सुरेशले उत्तर दियो, आमा, उसले मलाई धेरै कुरा सिकायो। उसले मलाई साँचो मित्रता के हो भनेर सिकायो। अर्जुनका आमा बाबुले भने, छोरा, त्यो धनी केटासँग साथी बनाउँदा होसियार बस। धनी मानिसहरू गरिबहरूसँग साँचो मित्रता गर्दैनन्। तर अर्जुनले भन्यो, बुबा, सुरेश फरक छ। उसले मलाई कहिले सानो भनेर हेप्दैन। एक दिन स्कुलमा एउटा घटना भयो। कक्षामा शिक्षकको पेन्सिल हराएको थियो। शिक्षकले सबैको झोला जाँच्न थाले। अर्जुनको झोलामा त्यो पेन्सिल भेटियो। शिक्षकले अर्जुनलाई चोर भने र उसलाई पिट्न थाले। अर्जुनले भन्यो, सर, मैले चोरेको होइन, मलाई थाहा छैन यो कसरी मेरो झोलामा आयो। तर शिक्षकले विश्वास गरेनन्। सबै विद्यार्थीहरूले अर्जुनलाई चोर भनेर हेर्न थाले। अर्जुन रुन थाल्यो। तब सुरेश उठ्यो र भन्यो, सर, अर्जुनले त्यो पेन्सिल चोरेको होइन, मैले देखेको छु। राजेशले अर्जुनको झोलामा राखेको हो। राजेश एक दुष्ट केटा थियो। उसले अर्जुनलाई मन पराउँदैन थियो। उसले सुरेशलाई धम्की दिँदै भन्यो, सुरेश, तिमी मेरो विरुद्धमा बोल्छौ भने तिमीले पनि थाहा पाउनेछौ। तर सुरेशले निडरतासँग भन्यो, मैले सत्य बोलेको हुँ। अर्जुन मेरो मित्र हो, म उसको पक्षमा उभिनेछु। अन्त्यमा सत्य बाहिर आयो। राजेशले स्वीकार गर्यो कि उसले अर्जुनलाई फसाउन पेन्सिल राखेको थियो। शिक्षकले अर्जुनसँग माफी मागे र राजेशलाई सजाय दिए। अर्जुनका आँखामा आँसु आयो। उसले सुरेशलाई भन्यो, सुरेश, तिमीले मेरो जीवन बचायो। तिमी मेरो साँच्चीकैको मित्र हौ। दशैंको छुट्टी आयो। सुरेशका आमा बाबुले उसलाई पोखरा घुमाउन लैजाने योजना बनाए। सुरेशले अर्जुनलाई सँगै जान भन्यो, तर अर्जुन मानेन। सुरेश, तिम्रो परिवारसँग जान मलाई लाज लाग्छ। तिमी धनी छौ, म गरिब छु, तिमीहरूको खर्च बढ्छ। सुरेशले जिद्दी गर्यो, अर्जुन, तिमी मेरो मित्र हौ, म एक्लै जान चाहन्न। अन्तमा अर्जुन मान्यो। पोखरामा उनीहरूले सुन्दर दिनहरू बिताएका थिए। सुरेशका आमा बाबुले अर्जुनलाई माया गरे। उनीहरूले अर्जुनमा राम्रो संस्कार देखे। एक दिन फेवातालको किनारमा बस्दै सुरेशले भन्यो, अर्जुन, तिमी मेरो जीवनमा आएपछि मैले नयाँ खुसी पाएको छु। तिमी बिनाको मेरो जीवन अधुरो हुनेछ। अर्जुनले उत्तर दियो, सुरेश, तिमीले मलाई मित्रताको साँचो अर्थ सिकायो। तिमी मेरो जीवनको सबैभन्दा ठूलो उपहार हौ। तिहारपछि एउटा दुखद खबर आयो। अर्जुनका बुबाले काम गुमाउनु भयो। परिवारको अवस्था खराब भयो। अर्जुनलाई स्कुल छोडेर काम गर्न जानुपर्ने भयो। अर्जुनले सुरेशलाई भन्यो, सुरेश, मैले स्कुल छोड्नुपर्छ। मैले काम गरेर घरमा सहयोग गर्नुपर्छ। सुरेशले दुखी भएर भन्यो, अर्जुन, तिमी स्कुल छाड्न सक्दैनौ। तिमी धेरै होसियार विद्यार्थी हौ। तिमीले पढाइ पूरा गर्नुपर्छ। तर मैले के गर्ने सुरेश?
घरमा खान नपाए बाँच्न सक्दैनौ। सुरेशले केही दिन सोच्यो अनि उसले एउटा निर्णय गर्यो। उसले आफ्ना बुबासँग भन्यो, बुबा, मेरो मित्र अर्जुनको घरको अवस्था खराब छ। उसले स्कुल छोड्न खोजेको छ। के तपाईँले उसलाई मद्दत गर्न सक्नुहुन्छ? सुरेशका बुबाले केही दिन सोचे। उनले अर्जुनका बुबालाई आफ्नो पसलमा काम दिए। यसरी अर्जुनले स्कुल छोड्न परेन। अर्जुनले सुरेशलाई भन्यो, सुरेश, मैले तिमीलाई कहिले केही पनि दिएको छैन। तिमीले मेरो लागि यति धेरै गर्यौ। सुरेशले मुस्कुराउँदै भन्यो, अर्जुन, तिमीले मलाई मित्रता दिएका छौ। यो संसारको सबैभन्दा ठूलो उपहार हो। समय बित्दै गयो। अर्जुन र सुरेशले एसएलसी पास गरे। अर्जुनले पहिलो डिभिजनमा पास गर्यो, सुरेशले दोस्रो डिभिजनमा पास गर्यो। दुवैजना खुसी भए। कलेजमा भर्ना हुँदा फेरि समस्या आयो। अर्जुनसँग कलेजको शुल्क तिर्ने पैसा थिएन। सुरेशले अर्जुनलाई नभनिकनै अर्जुनको शुल्क तिरिदियो। अर्जुनले थाहा पाएपछि रिसाउँदै भन्यो, सुरेश, तिमीले मेरो कलेजको शुल्क तिरिदियो, धन्यवाद। सुरेशले भन्यो, अर्जुन, मित्रहरूबीच माफी माग्ने र धन्यवाद दिने चलन हुँदैन। हामी एक आत्मा दुई शरीर हौं। कलेजमा पनि उनीहरूको मित्रता अझ बलियो भयो। अर्जुनले बिजनेस स्टडी पढ्यो, सुरेशले इन्जिनियरिङ पढ्यो। दुवैजनाले राम्रो नतिजा पाए। कलेज पढाइ सकिएपछि दुवैजनाले काम खोजे। अर्जुनले एक बैंकमा जागिर पायो। सुरेशले आफ्नो बुबाको व्यापारमा सहयोग गर्न थाल्यो। केही वर्षपछि अर्जुनले आफ्नो बैंकमा राम्रो प्रमोसन पायो। सुरेशले आफ्नो व्यापार फैलाउन थाल्यो। दुवैजनाले विवाह गरे, तर उनीहरूको मित्रता उस्तै रह्यो। एक दिन अर्जुनले आफ्नो नयाँ व्यापार सुरु गर्ने योजना बनाउँदै सुरेशलाई भन्यो, सुरेश, मैले एउटा नयाँ व्यापार सुरु गर्न खोजेको छु, तर मसँग पर्याप्त पैसा छैन। सुरेशले तुरुन्तै भन्यो, अर्जुन, तिमी चिन्ता नगर, म तिमीलाई पैसा दिन्छु। हामी साझेदारी गरेर व्यापार गरौँ। अर्जुनले चिन्तित भएर भन्यो, सुरेश, तिमी मेरो लागि आफ्नो पैसा जोखिममा राख्दैछौ। यदि व्यापार असफल भयो भने? सुरेशले मुस्कुराउँदै भन्यो, अर्जुन, मैले तिमीमाथि विश्वास गरेको छु। तिमी जे गर्छौ त्यो सफल हुनेछ। मित्रता भनेको एक अर्कामाथि विश्वास राख्नु पनि हो। अर्जुन र सुरेशले सँगै व्यापार सुरु गरे। पहिलो वर्ष धेरै कठिन थियो। हानि नोक्सानी भयो, तर उनीहरूले हिम्मत हारेनन्। एक दिन ठूलो समस्या आयो। उनीहरूको एक ग्राहकले ठूलो रकम तिर्न इन्कार गर्यो। व्यापारमा नगद सङ्कट आयो। कर्मचारीको तलब दिन सकेनन्। अर्जुनले चिन्तित भएर भन्यो, सुरेश, मैले तिमीलाई ठूलो नोक्सानमा पालेँ। तिमीले मेरो कुरा सुनेकै कारण यो अवस्था भयो। सुरेशले शान्त भएर भन्यो, अर्जुन, व्यापारमा नाफा नोक्सान हुन्छ। मुख्य कुरा के हो भने हामी सँगै छौँ। सँगै लड्दा हामी जित्नेछौँ। उनीहरूले दिन रात मेहनत गरे, नयाँ ग्राहकहरू खोजे। बिस्तारै व्यापारमा सुधार हुन थाल्यो। 2 वर्षपछि उनीहरूको व्यापार राम्रो नाफामा आयो। अर्जुन र सुरेशका छोराछोरी भए। उनीहरूले आफ्ना छोराछोरीहरूलाई सँगै हुर्काए। बच्चाहरूले पनि उनीहरूका बुबाहरूको मित्रता देखेर मित्रताको महत्व सिके। एक दिन अर्जुनको छोरो रोहितले सुरेशको छोरा विकाससँग झगडा गर्यो। दुवैजना रुँदै आफ्नो बुबा कहाँ गए। अर्जुनले रोहितलाई भन्यो, छोरा, विकास तिम्रो मित्र हो। काका र मेरो जस्तै तिमीहरू पनि साँचो मित्र बन्नुपर्छ। सुरेशले विकासलाई भन्यो, छोरा, मित्रता माया र क्षमाशीलताले बढ्छ। रोहितसँग माफी माग र सँगै खेल। बच्चाहरूले आफ्ना बुबाहरूका कुरा सुने र मित्र बने। वर्षहरू बित्दै गए। अर्जुन र सुरेशका कपाल पनि फुलेका थिए, तर उनीहरूको मित्रता उस्तै जवान रह्यो। एक दिन सुरेश बिरामी पर्यो। डाक्टरले भने कि उसको मुटुको अवस्था खराब छ। अर्जुनले दिन रात उसको हेरचाह गर्यो। अस्पतालमा उसको छेउमै बस्यो। सुरेशले अर्जुनलाई भन्यो, अर्जुन, मैले जीवनमा तिमीभन्दा राम्रो मित्र पाएको छैन। तिमीले मेरो जीवनलाई सार्थक बनायौ। अर्जुनले आँसु पुस्दै भन्यो, सुरेश, तिमी ठिक हुनेछौ। अझै हामी धेरै दिन सँगै बस्नेछौँ। सुरेशको केही दिनपछि स्वास्थ्य सुधार भयो। डाक्टरले भने कि अर्जुनको हेरचाह र मायाले उसलाई निको पार्यो। आज अर्जुन र सुरेशका छोराछोरी ठूला भएका छन्। तिनीहरूले आफ्ना छोराछोरीहरूलाई भन्छन्, हाम्रो बुबाहरूको मित्रता हेर। उनीहरूले हामीलाई सिकाउनु भयो कि मित्रता कस्तो हुनुपर्छ। गाउँमा सबैले अर्जुन र सुरेशको मित्रताको कथा सुनेका छन्। उनीहरूलाई मित्रताको उदाहरण मानिन्छ। अर्जुनले सुरेशलाई भन्यो, सुरेश, हामीले संसारलाई देखाउँछौँ कि साँचो मित्रता के हो। हामीले प्रमाण गर्यौं कि मित्रता पैसा र हैसियतले बन्दैन, मनले बन्छ। सुरेशले उत्तर दियो, अर्जुन, हाम्रो मित्रता अमर छ। यो पुस्तादेखि पुस्तासम्म चलिरहनेछ। आज पनि जब कोही साँचो मित्रताको बारेमा सोध्छ, मानिसहरूले अर्जुन र सुरेशको कथा सुनाउँछन्। उनीहरूको मित्रताले संसारलाई सिकाउँछ कि मित्रता मानव जीवनको सबैभन्दा सुन्दर उपहार हो। यो कथाले हामीलाई सिकाउँछ कि साँचो मित्रता कहिल्यै मर्दैन, यो अमर हुन्छ र पुस्तौं पुस्तासम्म चलिरहन्छ।
दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक बर्सेनी उस्तै फुल्ने अमलाको रुख। सुनसान चिसो बिहान थियो त्यो। पहाडका ओछ्यान जस्तै बाक्लो कुहिरो गाउँभरि छरिएको थियो। पल्लो उकालोबाट गुन्जिएको थियो एकजना युवतीको स्वर। हिउँ जस्तो सेतो उज्यालो सपनामा हिजो भेटियो, बिर्सिएछु कि सम्झेछु म, जानेर नै बिर्सेछु होला। यो गीत थियो स्मृतिको। स्मृति किर्तिपुर गाउँकी एउटी एक्ली केटी, हावा जस्तै स्वतन्त्र युवती थिइन्। उनका आँखा प्राय आकाशतिर हेर्थे, जसरी चरा आफ्ना गन्तव्य खोज्छन्। उनी लेख्थिन् कविता, डायरी र कहिलेकाहीँ लुकेर चिठी पनि, जुन उनले कहिले कसैलाई पठाइनन्। उनको घर एउटा अमलाको बोटमुनि थियो, जुन बोट उनले बच्चैदेखि हेर्दै आएकी थिइन्। आमाले भन्थिन्, यो रुख तिम्रो बाबुले रोपेका हुन्, तिमी जन्मनु एक हप्ता अघिल्लो दिन यसैको फूल फुलेको थियो। त्यसैले त स्मृतिको मनमा त्यो बोटसँग अद्भुत सम्बन्ध थियो। हरेक चैत्र उसले त्यही रुखमुनि बसेर कविता लेख्थिन्। एक दिन किर्तिपुरमा नयाँ शिक्षक आए। नाम थियो आर्यन। सहरबाट पढेर गाउँमा आएर पढाउने सपना बोकेका थिए उनी। हाँसो उनीसँग सधैँ साथमा हुन्थ्यो, तर आँखामा सधैँ केही खोजिरहे जस्तो लाग्थ्यो। उनी नेपाली साहित्यका अध्येता थिए र कक्षामा कहिलेकाहीँ कविता पनि सुनाउँथे। जुन चन्द्रमा सधैँ एक नहोस्, नयाँ रूपले झुल्कन देऊ, छायासँगै पनि उज्यालो लेख्न देऊ। स्मृतिले पहिलोचोटि सुनेको त्यो स्वर उसको मुटुमा बिस्तारै जरा गाड्दै गयो। उनलाई लाग्यो, यो मानिस त म जस्तै लेख्छ। र साँच्चै केही हप्ता बितिसक्दा उनीहरूबीच शब्दको आदान प्रदान सुरु भयो। डायरीका पानाहरू एक अर्काको हातमा पुग्न थाले। एउटा कविता लेख्थ्यो, अर्कोले जवाफ लेख्थ्यो। बोटमुनि बस्ने बानी अब एक्लो रहेन। त्यो अमलाको बोटमुनि आर्यन र स्मृतिको साहित्यिक प्रेम अंकुरिन थाल्यो। तर हरेक अमलाको फूल सधैँ फक्रिरहँदैन, कहिलेकाहीँ हावाले टिपेर लैजान्छ। आर्यनले एक दिन स्मृतिलाई भने, मलाई काठमाडौँ फर्कनु छ, एमफिलको प्रस्ताव स्वीकृत भयो। स्मृतिको अनुहार निलो भइदियो, शब्दहरू गुम भए। उनले एउटा मात्र कुरा भनिन्, फर्केर आउनु है। आर्यनले मुस्कुराउँदै भने, म फर्कन्छु त्यो अमलाको फूल फुल्न थालेपछि। त्यसपछिका दिनहरू चिठीमा बिते। आर्यनका चिठीहरू कविता जस्तै लाग्थे, स्मृतिका जवाफहरू गीत जस्तै। तर वर्ष बित्यो, अर्को चैत्र आयो। अमलाको बोटले फेरि फूल फुलायो, तर आर्यन आएनन्। चिठीहरू रोकिए, मोबाइलको सिम पनि काटिएको। गाउँलेहरूले हल्ला चलाए, सहर पुगेपछि गाउँ सम्झिँदैन। तर स्मृति चुप थिइन्। उनी दिनहुँ अमलाको बोटमुनि बसेर डायरी लेख्थिन्। हरेक चैत्र उसै गरी फूलहरू टिपेर थन्काउँथिन्। वर्षौं बिते। किर्तिपुरमा अब नयाँ बाटो बनेको थियो, इन्टरनेट चल्थ्यो, स्कुल ठूला भवनमा सरेको थियो। तर स्मृति अझै त्यही अमलाको बोटमुनि बसेर लेख्थिन्। एक दिन 20 वर्षपछि स्कुलमा नयाँ अतिथि शिक्षकको नाम आयो, डाक्टर आर्यन पाण्डे। गाउँ स्तब्ध भयो। अझै युवा अवस्थाको चमक हराएको थिएन अनुहारमा, मुस्कान अझै उस्तै थियो। तर आर्यनसँग एउटा नानी थिए, 6 वर्षकी, नाम साइरा। उनले स्कुलमा भने, म आज एकजना पुरानो साथीलाई भेट्न आएको हुँ। स्मृति त्यो दिन स्कुल आएकी थिएनन्। आर्यन उनलाई भेट्न गए। अमलाको रुख त ठ्याक्कै उस्तै थियो, तर तल बस्ने घरमा अब कोही थिएन। छिमेकी एक वृद्धाले भने, स्मृति ऊ त सहर लागेकी हो, अस्पतालमा जागिर गर्छे, तर हरेक चैत्र आउँछ, रुख हेरेर जान्छ। आर्यनले चैत्र कुर्न थाले। त्यो वर्ष चैत्रको पहिलो हावा चल्दा स्मृति आइन्। आर्यन त्यही बोटमुनि बसेर उनलाई कुरिरहेका थिए। उनको हातमा डायरी बोकेका थिए। उसको पहिलो पाना खोल्दा लेखिएको थियो, अमलाको फूल जसरी तिमी फर्कनु पर्ने थिएन, तर आएछौ भने मेरो नाम अब पनि स्मृति हो भनेर सम्झनु। स्मृति टोलाइन्, आँखा रसाइन्। आर्यन अघि बढे, बोले, अब म बसिरहन्छु यो गाउँमा, हरेक चैत्र हेरौँला अमलाको फूल। र साँच्चै अब त्यो अमलाको फूल पनि उनीहरूका छाया दुईवटा थिए, तर मन एउटै। चैत्रको मध्याह्न थियो। अमलाको रुख शान्त थियो। न त हावा चलेको थियो, न त चराहरूको चिरबिराहट। केवल एक बानी थियो, 3 दशकभन्दा पुराना स्वरको पुनरावृत्ति, आर्यन र स्मृतिको संवाद। यति धेरै समय, यति धेरै मौनता, तिमी फर्कियौ। स्मृतिको स्वर थरथराइरहेको थियो। आर्यनले भने, म फर्कनु कुनै वीरता होइन स्मृति, म फर्किनु त केवल एक दोषको प्रायश्चित हो। दोष? स्मृति चकित भइन्। आर्यनले गहिरो सास लिए। त्यो वर्ष काठमाडौँमा पुगेपछि मैले चिनिया साहित्यको एक स्कलरसँग काम गर्न थाले। विदेशी विश्वविद्यालयबाट प्रस्ताव आयो अनि म जापान लागेँ। त्यहाँ साहित्य, कविता सब थोक लेखेँ, पढाएँ, तर एउटा कुरा बिर्से, तिमी। स्मृतिको आँखामा पीडा थियो, तर उनले केही भनेनन्। त्यहाँ मैले बिहे गरेँ एउटी जापानी कवयित्रीसँग। केही वर्ष रमाइला थिए, तर रोगले उनको मृत्यु भयो अनि म एक्लिएँ। साइरा हाम्रै छोरी हो र तिमी अब? स्मृतिले चुपचाप सोधिन्। आर्यनले अमलाको फूल टिपे। स्मृतिको हत्केलामा राख्दै भने, अब तिमीले लेखेका पानाहरू पढ्न, तिमीले बाँचेर बाँडेको मौनतालाई महसुस गर्न म फर्किएको हुँ। त्यसपछि हरेक दिन स्मृति र आर्यन स्कुलमा सँगै जान थाले। साइरा अमलाको बोटमुनि खेल्थे र स्मृति उसलाई कविता सुनाउँथिन्। एक दिन स्मृतिले आफ्नो पुरानो डायरी दिएर भनिन्, यी कविता अब तिमी पढ, किनकि तिमी पढ्न लायकका भएका छौ। आर्यनले पढे, धेरैचोटि तिमी आउँछौ सपनामा, तर म कहिल्यै सोध्दिन किन नआएको प्रत्यक्षतामा। जसरी अमलाको रुखलाई कुनै ऋतुले सोध्दैन कि किन फुलेका हौ। उनी स्तब्ध भए। गाउँमा एउटा साहित्यिक कार्यक्रम आयोजना भयो, कीर्तिपुर कविता उत्सव। आयोजक थिए स्मृति, अतिथि लेखक डाक्टर आर्यन पाण्डे। साहित्यिक वर्गहरू, कविता वाचनहरू, नयाँ पुस्तालाई लेखनको प्रेरणा दिने संवादहरू। गाउँका युवाहरू पहिलो पटक लेखनको जादुमा बाँधिएका थिए। कार्यक्रमको अन्तिम दिन स्मृतिले घोषणा गरिन्, अब हामी कीर्तिपुरमा अमलाको साहित्यिक पुस्तकालय स्थापना गर्नेछौँ, जहाँ पुराना चिठी, कविता, आत्मकथा, डायरी अनि गुनासाहरू संग्रहित हुनेछन्। त्यो समाचार देशभरि फैलियो, तर कथा यति सहज हुने भए यो कथा हुने थिएन। एक रात साइरालाई उच्च ज्वरो आयो। गाउँको स्वास्थ्य चौकीले काम गरेन। उनलाई तुरुन्त सहर लैजानु पर्यो। आर्यन र स्मृति दौडिए। काठमाडौँको अस्पतालमा डाक्टरले भन्यो, छोरीलाई दीर्घकालीन उपचार चाहिन्छ, यहीँ बस्नुपर्ने हुन्छ। अब फेरि विभाजन, फेरि शून्यता। आर्यनले स्मृतिलाई भन्यो, तपाईँ चाहनुहुन्छ भने अबको यात्रा सँगै तय गरौँ। स्मृति केही बेर मौन रहिन् अनि केवल यति भनिन्, म अमलाको फूल हो आर्यन, म बारम्बार फुल्न सक्छु तर उखेलिन सक्दिनँ। आर्यनको आँखा रसाए। उनले पहिलो पटक बुझेनन्, जीवनमा कहिलेकाहीँ प्रेम साथ नभई समझदारीमा बाँच्छ। त्यसपछि आर्यन र साइरा काठमाडौँ फर्किए। स्मृति फेरि अमलाको बोटमुनि फर्किन्, तर अबको लेखन उनमा बदलिएको थियो। उनले बालबालिकालाई कविता सिकाउन थालिन्, गाउँका छोराछोरीलाई कथा लेख्न प्रेरणा दिन थालिन्। उनले कविता बगैँचा स्थापना गरिन्, जहाँ प्रत्येक पानामा स्मृतिका आँसु थिए तर अक्षरहरू उज्यालो। 10 वर्षपछि चैत्र फेरि आयो। एक साँझ अमलाको रुखमुनि एउटा सानो छोरी बसेकी थिइन्, साइरा। हातमा डायरी थियो, अनुहारमा स्मृतिको झल्को। उनी लेख्दै थिइन्, बाबाले भनेका थिए तिमी कहिल्यै फर्कन नचाहेका थियौ, तर हरेक चैत्र तिमी फिर्थ्यौ र मलाई अमलाको फूल जस्तै लेख्न सिकाउँथ्यौ। त्यो साँझ अमलाको रुखमुनि 3 पुस्ताहरूको प्रेम एकसाथ थियो, गएको प्रेम, बाँचेको मित्रता र लेखिँदै गरेको आशा। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा बर्सेनी उस्तै फुल्ने अमलाको रुख। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।